कोही माइकल लाल आउँदैन रहेछ। होइन, अड्किएको छु, म के गरिरहेको छु यत्रो सकेँ, होइन। Hello everyone, I'm a Santosh now and you are watching Santosh Live Vlog. गाइजहरू, यो कुनै मोटिभेसनल भाषण होइन, यो मेरो रियल लाइफको स्टोरी हो। म तपाईँहरूलाई चाहिँ सुनाउन चाहन्छु। हेरिसक्नुभयो साथीहरू र भिडियो हेर्दै गर्दाखेरि बुझिसक्नुभयो होला, म त्यस्तो साह्रो धनी त होइन, होइन। अनि म कुनै प्रसिद्ध, म त्यस्तो फेमस, त्यस्तो उस पनि होइन, नर्मल मान्छे हो, एकदम साधारण होइन, सिम्पल मान्छे हो, तर ठुलो सपना बोकेको मान्छे हो गाइज है। जति गर्दा पनि, जति गर्दा पनि लाइफमा अप एन्ड डाउन्सहरू, स्ट्रगलहरू धेरै आउने रहेछ। अनि सङ्घर्ष गर्न चाहिँ छोड्नु हुँदैन, मिहिनेत गर्न छोड्नु हुँदैन। र ती गर्दा गर्दै पनि हामीले चाहिँ आफ्नो जीवन स्तरलाई चाहिँ अलिकति सुधारौँ, अलिकति राम्रो बनाौँ होइन, अलिकति फाइनेन्सियल फ्रिडमहरू फ्युचरमा राम्रो गरौँ भन्ने हिसाबले चाहिँ गर्न खोजेको मैले पनि केही एउटा सामान्य बढायो हुर्कायो होइन। मैले मेरो आफ्नो लागि भन्दा पनि मैले मेरो परिवारको लागि चाहिँ म केही गरेर देखाउन चाहन्छु र त्यसमा केही नाम रोसन गर्नु। तपाईँहरूलाई चाहिँ लागिरह होला कि होइन, अब भिडियो बनाउने यता त्यता हिँड्ने गर्दाखेरि चाहिँ लाइफ स्टाइलहरू अलिकति राम्रो हुन्छ, स्ट्यान्डर्ड नै हुन्छ सोचिरहनु भयो होला। त्यस्तो हुँदैन कसैको पनि। जे देखिन्छ क्यामेरामा त्यो वास्तविक हुँदैन नै होइन। त्यो चाहिँ कुरा हो होइन। म पनि धेरै सङ्घर्ष गरेँ, धेरै स्ट्रगल गरेँ, धेरै ठाउँमा धेरै कुराहरूमा चाहिँ दोधारमा परेँ होइन, के गरौँ कसो गरौँ, धेरै चिजहरू गर्न खोजेँ, केही पनि देखेको छु, एउटा बाटो देखेको छु गाइस। तपाईँहरूको साथ सपोर्ट र माया मिल्यो भने अवश्य नै म केही गर्नेछु। एकपटक यस्तो पनि महसुस भयो कि मलाई होइन, म कहाँ अड्किएको छु, म के गरिरहेको छु, उमेर कति गइसक्यो, मैसँगको साथीहरूले के के गरिसके, कहाँ कहाँ पुगिसके होइन, आफू भने केही गर्न सकिएको छैन। जहिले एउटै काम गऱ्यो फेरि होइन, केही न केही परिवर्तन त गर्नु पऱ्यो नि लाइफमा। सो छु कि मेरो पनि दिन आउँछ, मेरो पनि समय आउँछ, तर कहिले आउँछ साथीहरू? नेभर, कहिले पनि आएन। जबसम्म आफूले आफूलाई नै मेहनत गरिएन भने समय कहिले पनि आउँदैन रहेछ। मलाई यस्तो कुरा दिमागमा आयो कि होइन, मलाई बचाउन अथवा मलाई केही गरिदिन, मेरो लागि केही गरिदिन कोही मान्छे आउँदैन रहेछ कि, कोही माइकल लाल आउँदैन रहेछ होइन। त्यसैले आफूले आफूलाई राम्रो बनाउने, आफूले आफूलाई गर्नको लागि चाहिँ आफूले आफूलाई बदल्ने, आफ्नो सोच बदल्ने, आफ्नो कामहरू गर्ने। त्यसपछि मैले आफ्नो सोच र निर्णय बदल्ने कुरा गरेँ र अनि नयाँ कुरा सिक्न थालेँ, बहानाबाजी गर्न छोडेँ र आफ्नो काममा प्यासन्स एन्ड कन्सिस्टेन्सी भएर चाहिँ काम गर्न सुरु गरेको छु। यो च्यानल स्टार्ट गरेको चाहिँ म जस्तै धेरै मान्छेहरू हुनुहुन्छ होइन, धेरै कुराहरू गर्न खोज्नु भएको छ, तर के गर्दा पनि आफूले गर्न, यदि कसैलाई पनि त्यस्तो फिल, त्यस्तो महसुस, त्यस्तो डराउनु भएको छ, त्यस्तो अनुभव गर्नुभएको छ भने प्लिज गाइज एकचोटि यो भिडियो हेर्नु होला अन्तिमसम्म। अनि मैले के भन्न खोजेको छु र के सन्देश दिन खोजेको छु भने तपाईँहरू डराउनु पर्दैन। म चाहिँ आजदेखि चाहिँ भिडियोमा चाहिँ के गर्छु भने तपाईँहरूलाई मोटिभेट गर्दै, तपाईँहरू एक्लै हुनु हुँदैन, तपाईँहरूसँगै मैले सिकेको जानेको कुराहरू तपाईँलाई देखाउँदै जानेछु र मैले नबुझेको नजानेको कुराहरू चाहिँ तपाईँलाई सोध्नेछु। सबजनाले चाहिँ सपोर्ट गरिदिनु होला। र यदि यस्तै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ र मसँग के मैले जानेको कुराहरू सिक्न चाहनुहुन्छ भने यो च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सनु होला। Thank you so much.